विशेष कालिम्पोङ कृषक कल्याण संगठनले पञ्चायत चुनाव लिएर विगत 4-5 वर्षदेखि काम गर्दै आइरहेको छ र चुनाव सम्पन्न गराउनुको लागि इभन हामी उच्च न्यायालयसम्म पनि गयौँ र अहिले पनि विचार उच्च न्यायालयले पनि अब पञ्चायत चुनाव गराउनु भन्ने निर्देश दियो। त्यसको बादमा जिल्ला गठन भइसकेपछि फेरि संविधान संशोधन गरेर त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्ने भएकोले गर्दाखेरि फेरि पुनः हामीले एउटा रिएप्लिकेसन पनि हामीले त्यहाँ उच्च न्यायालयमा हामीले हालेको छौँ। र अब हालैमा जुन चाहिँ लोकसभा चुनावको बादमा श्रीमान राजु विष्ट जित्नु भइसकिसकेपछि उहाँ जितिसकेपछि कालिम्पोङ 13 तारिक उहाँ आउनुभएको थियो र त्यसमा हामीले सङ्गठनको तर्फबाट दुईवटा ज्ञापन, एउटा चाहिँ चिया दार्जिलिङ चिया र श्रमिकहरूको जुन चाहिँ दुरवस्था छ त्यसमाथि र अर्को चाहिँ दुईटै जिल्लामा नै त्रिस्तरीय पञ्चायत चुनाव र संविधान संशोधन लिएर दुईवटा पत्रहरू हामीले उहाँलाई चाहिँ ज्ञापन चढाएको पनि थियो र उहाँले त्यसमाथि अध्ययन गरेर काम गर्ने प्रतिश्रुति पनि दिनुभएको थियो। र अहिले हालैमा उहाँले संसदमा विशेष चियाको जुन चाहिँ समस्यालाई उठान गरिदिनु भयो, त्यसको लागि हामी स्वागत पनि जनाउँछौँ र उहाँलाई बधाई पनि दिन चाहन्छौँ, किनभने यो पहिलो सत्रमा पनि उहाँले धेरै कुराहरू अहिले राख्दै आउनु भएको छ जो चाहिँ यहाँको ज्वलन्त मुद्दाहरू छन्, जसमा चिया जहाँनिर 55,000 श्रमिकहरू र तपाईँको लगभग 80 भन्दा बढी चिया बगान छ र दार्जिलिङको एउटा मतलब आर्थिक मेरुदण्ड पनि हो, तर श्रमिकहरूको जुन हालत छ त्यो एकदमै तपाईँको कहाली लाग्दो नै छ र त्यसमा ठुलो स्पेसली लेबर प्लान्टेसन एक्टमा ठुलो संशोधनको जरुरत सँगसँगै अब उनीहरूलाई एउटा सही ढङ्गले सामाजिक अनि आर्थिक न्याय दिनुपर्ने आवश्यकता पनि छ र एउटा प्रतिनिधिको नाताले उहाँले जुन कुरालाई उठान गर्नुभयो र उठान मात्रै नभएर यसको समस्या समाधान पनि उहाँकै मतलब नेतृत्वमा नै हुन्छ भन्ने हामीलाई विश्वास लाग्छ र उहाँलाई हामी बधाई पनि दिन चाहन्छौँ। अब रह्यो यो दोस्रो चाहिँ जुन चाहिँ पञ्चायत इलेक्सन विगत लगभग 18-19 वर्षदेखि कालिम्पोङ अनि दार्जिलिङ जिल्लाका गाउँ बस्तीहरू तपाईँको एकदमै ब्याकफुटमा छ भनौँ या त सामाजिक, आर्थिक अनि सांस्कृतिक रूपमा पनि तपाईँको धराशायी भएको छ, संसाधनहरू नष्ट भइरहेको छ, बेरोजगार समस्या बढिरहेको छ र जुन सहरमा न्याय स्पेसली म्युनिसिपालिटी इलेक्सन भएर जुन न्याय पाएको छ उनीहरूले सामाजिक न्याय पनि जुन पाएको छैनन् गाउँ बस्तीले, त्यसैलाई लिएर नै उहाँले हामीले आज एउटा फेरि त उहाँलाई इमेलबाट उहाँलाई फेरि हामीले एउटा रिमाइन्डर चाहिँ पठाएका छौँ र आज हामीले विशेष यो पनि यही सत्रमा नै उठान गरिदिने र यो जुन चाहिँ संविधान संशोधन छ त्यसलाई पनि उहाँले ध्यानपूर्वक यसलाई मनन गरेर यो मुद्दालाई पनि छिनापारा गरिदिने उहाँलाई हामीले आग्रह गरेका छौँ र विश्वस्त छौँ यो कुरालाई उहाँले अगाडि बढाउनुहुन्छ होला भनेर। र विशेष पञ्चायत चुनाव सम्बन्धी पनि किनभने धेरै पक्षबाट अलग अलग कुराहरू उठिन्छ, जस्तो गोजामाबाट पनि पञ्चायत इलेक्सन भन्छन् है, इभन अहिले हालैमा बीजेपीले भारतीय जनता पार्टीले आफ्नो तपाईँको स्थापना दिवसमा पनि पञ्चायत चुनाव गरेको, तर स्पष्ट रूपले त्रिस्तरीय पञ्चायत चुनाव भन्ने चाहिँ कसैले पनि भन्दैनन्। र हामी विशेष गरी गाउँ गाई बन्ने समाज जति पनि गाउँ बस्तीमा बस्छौँ हामी दुइटै जिल्लाको नै जिल्ला परिषदको इलेक्सन हामी चाहन्छौँ। र जसरी म्युनिसिपालिटीलाई जुन हिसाबले म्युनिसिपालिटी इलेक्सन गरेर जुन विकासको क्रम चलिरहेछ, गाउँ बस्तीमा पनि अगर सामाजिक, आर्थिक र सांस्कृतिक न्याय पाउनु हो भने पञ्चायतलाई स्थापित गर्नु एकदमै जरुरी छ र त्यसैको लागि नै हामीले विशेष सांसदज्यूलाई हामीले आग्रह पनि गरेका छौँ। र दुईटा जिल्लाको इलेक्सन गर्दाखेरि के फाइदा छ त्यो पनि अलिकति बुझिरहँ, किनभने दुई स्तरीय पञ्चायत चुनाव भनेको चाहिँ हामी फेरि पुनः तपाईँको लालकोठीकै व्यवस्थामा फर्किनु, या त जिटिएमा फर्किनु या त तपाईँको डिजिएससीमा फर्किनु नै हो। भनेपछि तपाईँको त्यो पुरानै व्यवस्थामा फर्किने क्रम हो र त्यो अलरेडी जिटिएलाई रद्द गर भनेर अलरेडी भनिसकिसकेपछि अब त्रिस्तरीय पञ्चायतमा जानु सक्यो भने दुईवटा जिल्ला स्थापित हुन्छ। दुईवटा जिल्लाले पाउने जुन चाहिँ एउटा के अरे केन्द्रबाट पाउने जुन चाहिँ फाइदा छ त्यो व्यापक छ र एउटा जिल्लाको एउटा समुचित एउटा एकीकृत विकास पनि हुन्छ। एक दोस्रो कुरो चाहिँ के छ भने पछिको दिनमा गएर दुईवटा जिल्लाबाट दुईवटा तपाईँको स्पेसली डिलिमिटेसन कमिसन बसेपछि दुईवटा प्रतिनिधि र सांसद जाने यसमा सम्भावना पनि छ र यसमा हुनु पनि सक्छ। र तेस्रो चाहिँ विशेष छुट्टै राज्यको जुन चाहिँ कुरा हुँदैछ, दार्जिलिङ तराई डुवर्सलाई लिएर छुट्टै जुन चाहिँ एउटा व्यवस्थाको कुरा हुँदैछ त्यसमा पनि दुईवटा जिल्ला गाभ्नु सक्यो भने र तकनिकी तौरमा पनि छुट्टै राज्यको लागि यसले ठुलो तपाईँको भूमिका निर्वाह गर्नेछ र यसको दूरगामी प्रभाव र आजको दिनमा विशेष गाउँको अवस्थालाई हेरेर नै हामीले पञ्चायत इलेक्सनको लागि चाहिँ जोड गरिरहेको छौँ र त्रिस्तरीय पञ्चायत दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा हुनुपर्छ भनेर आज फेरि एउटा रिमाइन्डर हामीले सांसद महोदयलाई हामीले टक्राएका छौँ र हामी विश्वस्त छौँ उहाँले यो कुरालाई उठान गर्नुहुन्छ र सँगसँगै एउटा सही यसको लागि दिशा दिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ।